श्रीमद् भागवत महापुराणको आजको आनन्दको। आउनुहोस् अब कथामा अगाडि बढौँ। यसरी कालकूट विष प्रकट भयो। भगवान भोलेनाथप्रति सबैले स्तुति गरे। भोले बाबाले त्यो विषलाई पान गरिदिनु भयो र गोसाई कुण्डमा गएर सुकला गरिदिनुहुन्छ। यता फेरि पुनः प्रारम्भ भयो समुद्र मन्थन। त्यही बेलामा कामधेनु गाई प्रकट भइन्, जसलाई ऋषिमुनिहरूले लिनुभयो। उच्चैश्रवा घोडा प्रकट भयो, जसलाई बलि महाराजले लिनुहुन्छ। अगाडि पुनः ऐरावत हात्ती प्रकट भयो, जसलाई इन्द्र महाराजले लिए। कौस्तुभ मणि प्रकट भयो, भगवान श्री हरिले गलामा धारण गर्नुभयो। कल्पवृक्ष प्रकट भए, जसलाई स्वर्ग पठाइदिनु भयो। अप्सरा प्रकट भए, अप्सराहरू पनि स्वर्ग पठाइदिनु भयो। दरिद्रा देवी प्रकट भइन्, जसलाई उदालक नाम गरेका ऋषिले लिनुहुन्छ र पछि पिपलको वृक्षमा लगेर राखिदिनु भयो र भगवान श्री हरिको सानिध्यता प्राप्त गर्नुभयो दरिद्रा देवीले पनि, जो लक्ष्मीकी दिदी हुनुहुन्छ। यसपछि लक्ष्मी प्रकट हुनुहुन्छ। यसपछि लक्ष्मी प्रकट हुनुभयो, हातमा वरमाला लिएर प्रकट भएर भगवान श्री हरिलाई गएर गलामा धारण गराइदिनुहुन्छ। सबै देवता दैत्य सबै लामबद्ध भएर बसेका थिए वरमाला धारण गर्नलाई, तर माता लक्ष्मीले गएर श्रीहरिलाई धारण गराउनुहुन्छ। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको। अगाडि पुनः समुद्र मन्थन भयो, वारुणी देवी प्रकट भइन्, दैत्यहरूले लिए। चन्द्रमा प्रकट भए, आकाशतर्फ पठाइदिए। अनेकौं रत्नहरू प्रकट भए र अन्तमा 14औं रत्नको रूपमा अमृत र 13औंमा धन्वन्तरी महाराज जो स्वयं अमृत लिएर प्रकट हुनुहुन्छ, 14औं रत्न आज प्रकट भइसके पश्चात यसै दिनलाई धनतेरसको दिन भन्छौँ हामी, जुन दिन धन्वन्तरी महाराज यो धराधाममा प्रकट हुनुभयो। धन्वन्तरी महाराज प्रकट भएको भएर धनतेरसको, जो वैद्यका अत्यन्त प्रखर ज्ञाता पनि हुनुहुन्छ, आयुर्वेदका अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ धन्वन्तरी महाराज, जसले अमृत लिएर प्रकट हुनुहुन्छ र प्रकट हुने बित्तिकै दैत्यहरूले अमृत लिएर त्यहाँबाट भागेर जान्छन् र हरिद्वार, नासिक, उज्जैन र प्रयागमा लगेर अमृतलाई राख्दछन्, जहाँ अमृतका ती थोपाहरू झरेको कारण आज पनि त्यहाँ कुम्भ स्नान गर्ने प्रचलन छ। पुनः दैत्यहरू त्यहाँबाट अगाडि लागे। अगाडि जाँदै गर्दा अब देवताहरू गएर भन्न लागेछन् भगवानलाई, प्रभु हामीमाथि त हामीले यत्रो मेहनत गऱ्यौँ, हामीमाथि छल भए जस्तो छ, दैत्यहरूले त अमृत हरण गरेर लगे, अब के गरौँ त भन्दा, ल ठिक छ, तिमीहरू चिन्ता नगर, म मोहिनीको रूप धारण गरेर जान्छु भन्नुभयो। भगवान जानुभयो, दैत्यहरू भएको स्थानबाट अघि अघि लाग्नुभयो, दैत्यहरू पछि पछि, मोहिनी रूपी भगवान अघि अघि, दैत्यहरू पछि पछि हुँदै जाँदा दैत्यहरूले भनेछन्, यति सुन्दरी स्त्री को हुन्, हामीसँग विवाह गर, हामीसँगै बस, हामीसँगै रहु, हामी तिमीलाई पत्नी बनाउँछौँ, यो अमृत हामीलाई पिलाऊ, यो अमृत तिम्रै जिम्मा भनेर बार बार भन्न लागेपछि भगवान मोहिनी रूपी भगवान भन्नुहुन्छ, तिमीहरू कश्यप ऋषिका सन्तान बडो विद्वान छन् भन्ने मैले सुनेको थिएँ, कश्यप मुनि त बडो विद्वान थिए, तर तिमीहरू त मूर्ख रहेछौ। म जस्तो उल्टा स्त्रीलाई पनि विश्वास गर्ने, मलाई म को हुँ भनेर चिनेकै छैन, मेरो कुल गोत्र खानदान केही थाहा छैन, यसैमाथि विश्वास गरेर अमृत जस्तो आज तिमीहरूले मेरो हातमा थमाउन लाग्यौ भन्दा अझ विश्वास गरेर आज दैत्यहरूले अमृत हातमा थमाइदिए। यता भगवानले पनि अमृत पिलाउन तयार हुनुहुन्थ्यो, दैत्यहरू देवताहरू आएछन्। भगवानले भन्नुभयो, माथि माथि पातलो पातलो अमृत छ, तल तल बाक्लो अमृत छ, यो पातलो अमृत चाहिँ देवताहरूलाई पिलाउँछु, मोटो मोटो बाक्लो अमृत तिमीहरूलाई पिलाउँछु भनेर भगवानले अमृत पिलाउन लाग्नुभयो। पिलाउँदै जाँदै हुनुहुन्थ्यो। देवताहरू जति सबैले अमृत पिइसकेपछि चन्द्रमा र सूर्यको बीचमा एक राहु नाम गरेको दैत्य आएर बसेछ। त्यो दैत्य आएर बसेर त्यसले पनि अमृत पान गर्यो। तब अमृत पान गरिसके पश्चात चन्द्रमा र सूर्यले जानकारी गराएछन् भगवानलाई, प्रभु यो त दैत्य थियो, यसलाई पनि हजुरले अमृत पिलाइदिनु भयो। मात्र के भनेका थिए, भगवान चतुर्बाहु रूपमा प्रकट हुनुहुन्छ। बोल्नु श्री हरि भगवानको।
जय हो।
प्रकट भएर राहुको शिर छेदन गरिदिनु भयो, तर राहु मरेन। तब दुई ग्रह बनाउनु भयो, राहु र केतु गरेर दुवैलाई ग्रहहरूमा मिश्रित गराइदिनुहुन्छ, पठाइदिनु भयो। यता दैत्यहरूले थाहा पाउँछन् र दैत्यहरू युद्ध गर्छन्। युद्ध गर्दा गर्दै गर्दा गर्दै दैत्यहरू परास्त भए, दैत्यहरूको अन्त्य भयो। देवताहरूले अमृत पिएको कारण जित भयो, जसमा दैत्यका राजा बलि पनि मरेछन्। तब शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा पुनः जीवित गराउनुहुन्छ र बलिलाई नै राजा बनाउनुहुन्छ। किन? बलि पूर्वजन्ममा सबैभन्दा ठुलो डाकु थियो, अति दुष्ट थियो। जहिले चोर्न जाँदा एक दिन के घटना घटेछ उसको जीवनमा भने, पत्नीले जाने बेलामा रोटी बनाएर हाल्दिछ। त्यो रोटी लिएर जङ्गलमा गएको रहेछ र भोजन गर्न लाग्दा एउटा कुकुर आएछ। त्यो कुकुरले मुखमा हेरेको हेरै गर्यो, ल खा भनेर एउटा रोटी दिनुभएछ। बल्ल तल्ल त्यसले एउटा रोटी खायो, फेरि आएछ माग्नलाई, फेरि अर्को रोटी प्रदान गर्नुभयो। यसरी एउटा भोको कुकुरलाई भोजन गराएको दुई घडीसम्मको पुण्य चाहिँ उहाँले प्राप्त गर्नुभएछ। जीवनभरमा दुई घडी चाहिँ पुण्य काम गर्नुभएछ। जब मृत्यु भएछ, मृत्यु भइसकेपछि यमराजी महाराज लिएर जाँदै हुनुहुन्थ्यो, बाटोमा ठ्याक्कै भेट भएछ शुक्राचार्य गुरुदेवसँग। शुक्राचार्य गुरुदेवलाई त्यो दुष्टले भनेछन्, प्रभु मैले त जम्मा जिन्दगीमा दुई घडी मात्रै पुण्य गरेको छु रे, यमराज महाराजले त मलाई दण्ड दिन जाँदै हुनुहुन्छ, दुई घडी मात्र मैले पुण्य प्राप्त गर्छु रे, के मागौँ त म? ल तिमीले माग्नु, इन्द्रको राजा बनाइदिनु दुई घडी भन्नु, यानि कि इन्द्रको स्थान उसलाई प्रदान गर्नु, स्वर्गलोकको राजा बनाइदिनु, इन्द्रको स्थान मलाई प्रदान गर्नु, स्वर्गलोकको राजा बनाइदिनु, दुई घडी भन्नु भन्नुभएछ। ल हुन्छ, गए। जीवनभर पाप गरेको छ, दुई घडी चाहिँ राम्रो काम गरेको छ, पुण्य के दिउँ त तिमीलाई भनेपछि गुरुलाई देवलाई स्मरण गरिहालेछन् शुक्राचार्यलाई। गुरुले भन्नुभएको छ स्वर्गलोकको राजा बनाइदिनु दुई घडी, मलाई त स्वर्गलोकको राजा दुई घडी मात्रै बनाइदिनु। ल ठिकै छ भनेर लिएर जानुभयो। इन्द्र महाराज भन्नुहुन्छ होइन नदिउँ, हुँदैन। यमराज महाराज भन्नुहुन्छ दिउँ न दिउँ, दुई घडी त हो नि, त्यसपछि तपाईँ नै त हो राजा। तब दुई घडीको लागि राजा जब बनाइदिनु भयो, त्यही मौका छोपेर सर्वस्व स्वर्गलोक गुरु शुक्राचार्यलाई दान गरिदिए। अब शुक्राचार्यलाई सबै दान गरेपछि अब राजा को भयो? अब अधिकार शुक्राचार्य गुरुदेवको छ, त्यही दुई घडीको मौका पारेर अब के गरौँ के गरौँ के गरौँ, युद्ध प्रारम्भ भयो। दुई घडी सकिसक्यो, शुक्राचार्यलाई पनि भगाएछन् त्यहाँबाट। र शुक्राचार्यले फेरि त्यही बलिलाई नै पुनः अहिले राजा बनाउनुहुन्छ, स्वर्गको राजा बनाउनलाई, स्वर्ग प्राप्तिको लागि, इन्द्रको पद प्राप्त गर्नलाई। तब पुनः आज यज्ञ प्रारम्भ गर्न लाउनुभयो। एक दुई गर्दा गर्दै 100वटा अश्वमेघ यज्ञ सकेपछि इन्द्र पद प्राप्त गर्छौ भनेर गर्न लगाउनुहुन्छ। एक दुई गर्दा गर्दै 99वटा यज्ञ सकाइसके, अब 100औं यज्ञ बाँकी छ। यता अदिति माताले थाहा पाउनु भएछ, मेरा पुत्रहरू हार मान्दै मान्दै देवताहरू सबै हार भइसके रे, स्वर्ग प्राप्तिको लागि अब बलिले यज्ञ गर्दैछ रे, अब के गरौँ त भनेर कश्यप मुनिलाई भन्नुभएछ, बिन्ती चढाउनु भएछ। कश्यप मुनिले भन्नुभयो चिन्ता नगर न, बरु के गर भने एक व्रत राख, फागुन मासको शुक्ल प्रतिपदादेखि द्वादशी पर्यन्त 12 दिनको एउटा व्रत राख्नु। त्यो व्रतमा केवल दुध मात्र पान गरेर भगवानको स्तुति गर्नु, भगवान प्रकट हुनुभए पश्चात पुत्र माग्नु। तब सोही प्रकारले माता अदितिले गर्नुभयो पुत्र प्राप्तिको कामना गर्नुभयो। भगवानले भन्नुभयो म हजुरको घरमा पुत्र बनेर आउनेछु भनेर वरदान दिनुभयो। समय बित्दै गयो। अदिति माता गर्भवती हुनुहुन्छ। ब्रह्माजी आएर गर्भस्तुति गर्नुहुन्छ। बिस्तारै बिस्तारै भाद्रको महिना आउँछ, शुक्ल पक्ष आउँछ, द्वादशी तिथि आउँछ। दिउँसोको 12 बजे अभिजित मुहूर्तमा भगवान श्रीहरिले वामन रूपमा यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् वामन भगवानको।
जय हो।
भगवान वामन आउनुभयो। गुरु बृहस्पतिले अब बिस्तारै बिस्तारै यज्ञोपवीत संस्कारहरू गराउनुभयो, भिक्षाटन गर्न जानुभयो। वामन भगवान जे जस्तो प्राप्ति भयो लिएर आएर गुरुलाई अर्पित गर्नुभयो। बृहस्पति गुरु भन्नुहुन्छ हजुर जस्तो असाधारण मान्छेको हातबाट यो साधारण भिक्षा सुहाएन, हजुरले त देवताको राज्य फिर्ता गराउनुपर्छ, त्यही हो मेरो भिक्षा, गुरुदेवको दक्षिणा। भनेपछि कोसँग छ त देवताको राज्य अहिले? श्री कोसँग छ भन्दा दैत्यका राजा बलिसँग छ। त बलि अहिले कहाँ छन् भन्दा नर्मदा नदीको तटमा भृगु कक्ष नाम गरेको स्थानमा सयौं यज्ञ गर्दैछन्। त्यसो भए ल म हिँडेँ अब भनेर आज वामन भगवान चरणमा खडाउ लगाएर, हातमा कमण्डल बोकेर, काँधमा जनेऊ धारण गरेर यस्तो सुन्दर स्वरूप ब्रह्मचारीको रूपमा आज भगवान वामन उनी बलि महाराजको द्वारतर्फ जाँदै हुनुहुन्छ। बडो दिव्य भगवान श्री हरि नै आज बलि महाराजको द्वारमा पुग्नु भएको छ। बलि महाराजले यस्तो सुन्दर बालकलाई स्वागत गर्दैछ। वामन का रूप बनाए बलि राजा के द्वारे आए।
हरि ब्राह्मण का भेष बनाए, बलि राजा को छलने आए।
वामन का भेष बनाए बलि राजा के द्वारे आए।
हरि का भेष बनाए, बलि राजा को छलने आए।
सबैले मन्द मन्द ताली।
जय हो।
श्री राधे।
जय हो।
भाले सुंदर तिलक सिर पे चोटी सजी।
खाली चंदन तिलक सर पे चोटी सहे।
बाले सुंदर तिलक सिर पे चोटी सजी।
माथे सर पे तिलक सर पे टोपी सोहे।
हाथों में कमंडल सुहाए बलि राजा के द्वारे आए। हाथों में कमंडल सुहाए
हाथों में कमंडल सुहाए, बलि राजा को छलने आए।
वामन का रूप बनाए बलि राजा के द्वारे आए।
बामन का भेष बनाए, बलि राजा के द्वारे आए।
हरि बोल।
जय हो।
श्री राधे।
जय हो।
जय हो।
जय हो।
जाके छोटे छोटे हाथ, जाके छोटे छोटे पाँव,
जाके छोटे छोटे हाथ, जाके छोटे छोटे पाँव,
जाके छोटे छोटे हाथ, जाके छोटे छोटे पाँव,
जाके छोटे छोटे हाथ, जाके छोटे छोटे पाँव।
पैरों में
जय हो।
सबैले मन्द मन्द तालीको साथमा
जय हो।
हरि बोल। सर पे छतरी लगी, हाथ तुलसी माला,
सर पे छतरी लगी, हाथ तुलसी माला,
सर पे छतरी लगी, हाथ तुलसी माला,
सर पे छतरी लगी, हाथ तुलसी माला।
यज्ञ द्वारे आवाज लगाए बलि राजा।
जय हो।
श्री राधे।
जय हो।
कांधे झोली पड़ी, गले माला पड़ी,
कांधे झोली धरी, गले माले आए।
वामन का रूप बनाए बलि राजा के द्वारे आए,
वामन का भेष बनाए, बलि राजा को छलने आए।
बलि राजा को द्वारे आए,
बलि राजा को द्वारे आए,
बलि राजा के द्वारे आए।
बलि राजा के द्वारे आए।
वामन भगवान को, आजको आनंद को, श्रीमद् भागवत महापुराण को।
जय हो, जय हो, जय हो।
यसरी वामनको रूप धारण गरेर भगवान आउनुहुन्छ।
अत्यन्त सुन्दर स्वरूप देखेर स्वागतम ते नमस्तुभ्यम ब्रह्म किम करवामते। हे ब्राह्मण देव, यस्तो स्वरूप ब्रह्मचारीको रूपमा आज अत्यन्त तेज सूर्यको जस्तो प्रकाश हेर्दा मात्र पनि आनन्द प्राप्त हुने यस्तो स्वरूपमा मेरो द्वारमा आउनु भएको छ। हे भगवान, हजुर को हुनुहुन्छ? हजुर यहाँ बस्नुहोस् भन्नुभयो, बडो सुन्दरसँग पूजन गर्नुभयो अनि प्रश्न गर्नुहुन्छ, हजुरको लागि म के प्रदान गर्न सक्छु, म के दान गर्न सक्छु, हजुरलाई के दिउँ म हजुरको लागि? तब भगवान वामन रूपी भगवान भन्नुहुन्छ, हे बलि, यदि मलाई दिन चाहन्छौ भने मेरो चरणले नापेर 3 पग भूमि देऊ, 3 पाउ भूमि दिए भने मलाई पुग्छ। जोर जोरसँग बलि हाँसेर भन्छन्, जति सानो बालक त्यति सानो बुद्धि रहेछ। म दिन चाहन्छु सर्वस्व, यिनी लिन चाहन्छन् मात्र 3 पग भूमि। बार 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 भन्न लागेपछि आज भगवान वामन भन्नुहुन्छ, मेरो चरणले नापेर 3 पग भूमि देऊ, त्यो पनि सङ्कल्प गरेर मात्र लिन्छु। सङ्कल्प गर्न तयार हुनुभएको बलि महाराज शुक्राचार्य गुरु आएर सम्झाउनुहुन्छ, ए बलि, तिमीले यो बालकलाई साधारण बालक सम्झेको होला, यी त साधारण बालक होइन, यी साक्षात नारायण हुन्। यिनले तिमीलाई वामनको रूपमा छल गर्न आछन्, तिम्रो सर्वस्व हरण हुन्छ भनिहाल, म दान दिन सक्दिनँ। बलि भन्छन्, बलिले बोलेको बोली कसरी मिथ्या हुन्छ, हुनै सक्दैन। त्यसो भए के गरौँ त भन्दा बलिले बोलेको बोली मिथ्या हुन सक्दैन, के गरौँ, म दान गर्छु। शुक्राचार्य भन्नुहुन्छ, कहीँ कहीँ झुट बोल्दा पनि पाप लाग्दैन। कहाँ कहाँ झुट बोल्दा पाप लाग्दैन रे भने पति पत्नी स्त्रीसँग हाँस परिहास गर्दा रे, घरमा नि पति पत्नीको कहिलेकाहीँ झगडा हुनुपर्छ अरे, भएन भने चाहिँ त्यो सम्बन्ध राम्रो हुँदैन अरे, फेरि अलिअलि हुनुपर्छ अरे, थोरै थोरै, बुझ्नुभयो? फेरि भरे गएर बेसरी झगडा गर्नु होला नि, फेरि त्यो भनेको होइन नि फेरि, बुझ्नुभयो? एकचोटि भनौँ त राधे राधे। अलिअलि थोरै थोरै हुनुपर्छ अरे, अनि अझ प्रगाढ हुन्छ अरे सम्बन्ध के। यहाँ स्त्रीसँग हाँस परिहास गर्दा त्यसमा दोष लाग्दैन रे, झुट बोले पनि। अर्को कोही अबला स्त्री छिन् जसको विवाह भएको छैन र उसको विवाह गराउँदा उसको जीवन बडो सुन्दर हुन्छ भने विवाह गराइदिए हुन्छ। एक झुट बोलेर विवाह गराउँदा कुनै दोष लाग्दैन रे, यदि उसको जीवन सुन्दर हुन्छ भने। फेरि दुःख पाउली र जिन्दगीभरि सरापली फेरि, बुझ्नुभयो नि? यदि उसको जीवन सुन्दर हुन्छ भने, भविष्य राम्रो हुन्छ भने एक झुट बोलेर विवाह गराउँदा पनि त्यसको पनि दोष लाग्दैन रे हजुरलाई। अर्को कहाँ झुट बोल्दा पाप लाग्दैन रे भने आफ्नो जीविकोपार्जनको लागि भनेको छ। जस्तै मैले हिजो बेलुका भने नि, तरकारी बेच्न बस्नु भएको छ, तरकारी किन्न आयो मान्छे, 40 रुपियाँ किलो भन्नुभयो, 35मा दिने भनेर सोधिहाल्छ, हो कि होइन? अब हजुरले ल्याएको छ 30मा, हजुर भन्नुहुन्छ मैले ल्याएकै त 35मा हो, 40मा त बेच्नै पर्छ भन्नुहुन्छ है। त्यो के भयो? जीविकोपार्जन, भोजनको लागि, आफ्नो जीवनको उपार्जनको लागि त्यसमा पनि झुट बोल्दा पाप लाग्दैन अरे। अर्को, हजुरको प्राण सङ्कटमा छ, हजुरको सर्वस्व हरण हुँदैछ, कसैले सर्वस्व हरण गर्दैछ र प्राण सङ्कटमा छ भने पनि त्यसबाट बच्न झुट बोल्दा पाप लाग्दैन रे। र अन्तिम, गाई र ब्राह्मणको हत्या हुँदैछ र हजुरको एक झुटले उनीहरूको प्राण रक्षा हुन्छ भने पनि झुट बोल्दा पाप लाग्दैन रे। यी पाँचवटा स्थान बताइएको छ। त्यही भएर तिम्रो त सर्वस्व हरण हुँदैछ, तिम्रो प्राण सङ्कटमा छ, यसकारण भन्देऊ बलि म दान दिन सक्दिनँ। शुक्राचार्यले सम्झाउनु भयो।
तर बलि महाराज भन्छन्, बलिको बोली फिर्ता हुनेवाला छैन, प्राण जाओस् तर वचन जानेवाला छैन, दान त म दिन्छु दिन्छु। संकल्प गर्न लाग्नुभयो। शुक्राचार्य गुरुदेव आएर करुवाको टोटीमा आएर बस्दिनु भयो। यसले संकल्प गर्छ म पानी नै झर्न दिन्न भनेर बस्दिनु भयो करुवाको टोटीमा। अब बलि महाराजकी पत्नीले ल्याएर यसो जल खन्याउन त भन्दा जलै झर्दैन, के भएछ त भनेर भगवान्ले पनि कुशको टुक्रा लिनुभयो। के अड्केछ भनेर यसो भित्र पसाएको त शुक्राचार्यको आँखै फुटेछ। शुक्राचार्य त्यहाँबाट भागे। अनि वामन भगवान स्वयं भन्नुहुन्छ, जसले दान दिन्छु भनेर संकल्प गर्न लाग्छ नि त्यसलाई दान नदेऊ भन्यो भने कि त त्यसलाई केही न केही दुर्घटना हुन्छ। बुझ्नुभयो? आज शुक्राचार्यको यही हालत भयो। दान दिन आँटेको दानलाई के भन्यो उनले? रोकिदिए, आँखै फुटाइदिनु भयो भगवान। यता संकल्प भयो। संकल्प भइसके पश्चात भगवानले आफ्नो शरीरलाई विराट रूपमा प्रदर्शित गरिदिनु भयो। एक पाइलाले माथिका सम्पूर्ण लोक नापिदिनु भयो, दोस्रो पाइलाले तलका सर्वस्व लोक नापिदिनु भयो, तेस्रो पाइला राख्ने ठाउँै भएन। कहाँ राख्ने, कहाँ राख्ने, कहाँ राख्ने? सोध्नुहुन्छ बलि कहाँ राखौँ? बलि महाराज भन्छन्, दान ठुलो कि दान दिने दाता ठुलो हुन्छ? स्वामी, त्यो त दान दिने दाता नै ठुलो हुन्छ। त्यसो भए दान त मैले सर्वस्व हजुरले नापिसक्नुभयो, एक ठाउँ नाप्न बाँकी छ, कहाँ? मेरो शिरमा। बडो प्रेमसँग भन्नुहुन्छ, मेरो शिरमा चरण राख्नुहोस्। भगवानले यसो छुनु मात्रै भएको थियो, सुतल लोक पुर्याइदिनु। बलिको इच्छा थियो इन्द्रलोक, भगवानको इच्छा थियो सुतल लोक। हाम्रो इच्छाले चल्दो रहेछ। कर्म गरे बलिले पनि 79 यज्ञ त सफल गरिसकेका थिए, एउटै मात्रै त बाँकी थियो। तर स्वर्ग प्राप्तिको लागि कर्म गर्दै थिए, भगवानको इच्छा थियो सुतल लोक प्राप्ति, तल पुर्याइदिनु भयो अनि भन्नुहुन्छ यो पटक होइन, अर्को पटक, अर्को पल्ट इन्द्र पद तिमीलाई प्राप्ति हुन्छ। तब आज यसरी प्रदान गर्नुहुन्छ। तब बलि महाराज हात जोडेर भन्छन्, प्रभु ठिक छ, हजुरको इच्छाले मलाई यो लोक प्राप्त भयो, तर जब जब द्वारबाट भित्र जान्छु हजुरको दर्शन प्राप्त गरौँ, जब द्वारबाट बाहिर आउँछु हजुरकै दर्शन प्राप्त गरौँ। भगवान मुसुक्क मुस्कुराएर भन्नुभयो, मलाई द्वारपाले बनायो, त्यो पनि स्वीकार्य छ। बस्दिनु भयो द्वारमा बलि महाराज समक्ष। तब लक्ष्मी माताले बुझ्नुभएछ अब वैकुण्ठ शून्य भयो, भगवान नारायण गएर बस्दिनु भयो, के गरौँ त अब? लक्ष्मी माता जानुभएछ रक्षाबन्धनको दिनमा बलि महाराज समक्ष। बलि महाराजलाई गएर भन्नुभएछ, मेरो कोही दाजु छैनन्, हजुरलाई म दाजु बनाउँछु। बलि महाराज भन्छ, मेरी पनि बहिनी छैन, म पनि बहिनी बनाउँछु। प्रेमसँग रक्षाबन्धन बाँध्नुभयो। जेन वद्धु बलि राजा दान इन्द्रो महाबल। बडो प्रेमसँग रक्षाबन्धन बाँध्नुभयो। तब भन्नुहुन्छ, दक्षिणा के दिउँ त अब, बहिनी त मानिहाले, दक्षिणा त दिनु पर्यो भन्दा लक्ष्मी माता भन्नुहुन्छ, मलाई दक्षिणा दिने भयो नि दाजु, त द्वारमा बसेको द्वारपाले दिनु, त्यो द्वारपाले दक्षिणा लिएर म जान्छु भन्नुभयो। स्वयं नारायणलाई दक्षिणाको रूपमा लिएर वैकुण्ठ धाम प्राप्त गर्नुहुन्छ। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको, श्री वैकुण्ठ धामको, आजको आनन्दको।
जय हो, जय हो।
हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता भक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ।
हरि बोल।
जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, हरि हरि कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, हरि हरि कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ। हरि
हरि ए हरि जगतै भरि रहेछौ तर देखिन्नौ केही गरी।
ए हरि जगतै भरि रहेछौ तर देखिन केही गरी, ए हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी। हरि बोल। जय राम। ए हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी, ए हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी। जय हो। ए हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी, ए हरि जगतै भरि रहेछौ तर देखिनौ केही गरी, हरि हरि रहेछौ तर देखिनौ केही गरी, हरि हरि रहेछौ तर देखिनौ केही गरी। हरि
कृष्ण कन्हैयालाल को श्रीमद् भागवत महापुराण को सम्पूर्ण दानदाताहरूको
जय हो, जय हो, जय हो।
सबै अहिलेसम्म जति पनि दान दिनुभएको छ 1 रुपियाँदेखि लाखौँसम्म, सबैलाई एकमुष्ट जोरदार तालीले सम्मान गरिदिनु होला। सबैको लागि, सबैको जीवनमा सुख शान्ति समृद्धिले वास गरून्, सबैको घरमा आनन्द प्राप्ति होस्, सबैको मनमा शान्ति मिलोस्, सबैको हृदय भगवानमा जोडिरहोस्, सदैव मनहरू सत्कर्ममा लागिरहन् भन्दै आउनुहोस् अब कथामा प्रवेश गरौँ। अगाडि प्रसङ्गमा मनु महाराजका 10 पुत्रहरूको वर्णन यहाँ गर्नुहुन्छ। 10 पुत्र थिए, जसमध्ये एक पुत्र जसको नाम थियो नभग। नभग महाराजका एक पुत्र जसको नाम भयो नाभाग। नाभागका एक पुत्र थिए जसको नाम थियो अम्बरीश। यी अम्बरीश नाम गरेका राजा जो भए यिनी चाहिँ एकादशीको व्रत राख्थे। हजुरहरू कसले राख्नुहुन्छ एकादशीको व्रत? एकचोटि हात उठाउनु त हेरौँ, कतिजना हुनुहुँदो रहेछ एकादशीको व्रत राख्ने। यहाँबाट त पछाडि पनि देखिन्छ क्या, हजुरहरूले पनि उठाउँदा हुन्छ। यहाँ माथिबाट पछाडि पनि देखिन्छ, सबभन्दा पहिले त उहीँ देखिन्छ। ल एकचोटि भनिदिनु राधे राधे। एकादशीको व्रत चाहिँ 15 दिनमा एक दिन आउँछ होइन? त्यही भएर एकादशीको व्रत सबैभन्दा उत्कृष्ट व्रत छ अरे, स्वास्थ्यको हिसाबले पनि धार्मिक हिसाबले पनि।
15 दिनमा एक दिन आउँछ व्रत, एकादशीको व्रत। 15 दिनमा एक दिन व्रत राख्नु रे पर्छ रे, पेटलाई रेस्ट दिने रे त्यो दिन चाहिँ है। अरू दिन त खाएको खाइ गर्छौँ नि हामी, होइन? एक दिन चाहिँ पेटलाई, यो भित्रको इन्जिनलाई रेस्ट गर्न दिने रे। 15 दिनमा एक दिन व्रत राख्यो भने त्यो दिनको एक दिन भोको राख्दा त्यसले के गर्दो रहेछ त, किन राम्रो रहेछ त भने नि, त्यसले हामीभित्र भएको क्यान्सरको सेल्सलाई चाहिँ काट्दो रहेछ क्या, बुझ्नुभयो? काम त छोड्दैन, पेटभित्र इन्जिनै छ, काम त गरिरहन्छ। त्यही भएर 15 दिनमा एक दिन सक्नुहुन्छ भने, अब बिरामी नै हुनुहुन्छ भने मैले के भन्दिनँ, सकेसम्म स्वस्थ हुनुहुन्छ अहिलेसम्म भने 15 दिनमा एक दिन सकेसम्म एकादशीको व्रत राख्नु। अनि कसरी राख्नु? सकेसम्म निर्जला रे, त्यो भएन पानी पिएर राख्नु, त्यो भएन कन्दमूल फलफुल खाएर राख्नु, त्यो पनि भएन भने एक साग अन्न खाएर राख्नु, त्यो पनि भएन दुई छाकै खानु है। के भन्ने मैले, जति सक्नुहुन्छ त्यति गर्नु, शरीरको हिसाबले। हजुरको शरीरले के भन्छ, बिरामी चाहिँ हुने गरी व्रत नराख्नु। पहिले शरीर स्वस्थ भयो भने अनि बल्ल भक्ति हुन्छ, हो कि होइन? अब मेरो त व्रत आज पनि छ, भोलि पनि छ, पर्सि पनि छ भन्नुहुन्छ नि, शरीर अस्वस्थ भइसक्यो अनि त्यसरी लगाएको भक्ति भक्ति हुँदैन के। ध्यान बार बार पेटमै जान्छ, कहाँ भक्ति भयो? बार बार ध्यान त पेटमै जान्छ। आज एकादशी व्रत भन्नुहुन्छ, बिहानै भन्नुभयो एकादशीको व्रत है नानी आज मेरो भन्नुभयो, दुई काइँ केरा 1 किलो स्याउ अघि गइसक्यो, अनि व्रत भयो। अनि त्यो दिन त झन् जिन्दगीमा महिनैभरि खाने घिउ जति भुटुन पुग्छ नि एकैचोटि व्रत हो नि त। चिनी त्यति नै खाएको छ त कसरी व्रत हुन्छ? व्रतमा त कमसेकम आफूले एक दिनलाई यो पेटलाई रेस्ट दिने गरी, सकेसम्म पानी पिएर सफा गर्ने गरी, अस्वस्थ हुने गरी होइन, स्वस्थ राखेर पेटभित्रको इन्जिन जुन छ त्यसलाई अलिक सफा होस्, दह्रो होस्, मजबुत होस् भनेर एक दिन रेस्ट दिने हो पेटलाई के, 15 दिनमा एक दिन। अझ यो वर्ष 80 सालको एकादशी दुईवटा अरू बढी थपिएको छ, पुरुषोत्तम मास भएर 3 वर्षमा आउँछ यो दुईवटा एकादशी। कहीँ कहीँ मैले सुनेको छु कि चतुर्मास मात्रै लिनुहुन्छ के कति आमाहरूले, 4 महिना मात्रै लियो सक्यो, तर त्यो नगर्नु, बुझ्नुभयो नि, वर्षैभरि लिनु। एकादशी ठुली र सानी हुँदैन, एकादशी सबै बराबर हुन्छ, बुझ्नुभयो? एकादशी सबै उत्तिकै बराबर हो, सबै एकादशीको उत्तिकै महिमा छ। हरेक एकादशी किन राख्ने भनेर त्यसमा वर्णन छ एकादशी महात्म्यमा। यसकारण सबै एकादशी उत्तिकै महान छन्, सबैको व्रत राख्नु, सबै लिनुहोला। अर्को एउटा व्रत पनि थप्नुहोला सक्नुहुन्छ भने, महिनामा एक दिन, हप्तामा एक दिन मोबाइल नचलाउने व्रत राख्नु, बुझ्नुभयो? त्यो त थप्नै पर्ने भएको छ क्या अहिले। यति गाह्रो भइसक्यो, सब्जी डढिसक्यो, टिकटकमै ध्यान छ, जतिसुकै झगडा परोस् म त बनाउने हो बनाउने होइन। सकेसम्म त्यसले हाम्रो दिमागलाई असर गरिरहेको छ, त्यसलाई विचार गर्नुहोला हजुरहरूले। एकादशीको व्रत राख्नुहुन्थ्यो अम्बरीश राजा, अनि कसरी राख्नुहुन्थ्यो भने नि निर्जला पानी नपिई राख्नुहुन्थ्यो कि। अनि एकादशीको दिन रातमा जागराम बस्नुहुन्थ्यो, द्वादशीको दिन ब्राह्मणलाई भोजन गराएपछि मात्रै आफू भोजन गर्नुहुन्थ्यो। अब यसरी व्रत राख्नुभएको अम्बरीश राजाले एक दिन त भाद्रको महिना छ, जोरसँग चर्को घाम लागेको छ, भगवान श्री ठाकुरजीलाई भोग लगाउन आफै हातमा रसोईमा भान्साघरमा भोजन बनाउन तयार गर्दै हुनुहुन्थ्यो। पछाडिबाट मन्द मन्द हावा बग्यो, मन्द मन्द हावा आयो।
यो हावा कहाँबाट आयो भनेर हेर्नुहुन्छ त भगवान श्री नारायण पो हम्केर बस्नु भएको छ चमर लगाएर। म चाहिँ भगवान नारायणको सेवा गर्ने अनि नारायण चाहिँ मेरो सेवा गर्ने, प्रभु म त हजुरको सेवा गर्छु त, यसो नगरौँ भनेपछि भगवानले भन्नुभयो ठिक छ, तिमी राजा भएर पनि मेरो सेवा गर्यौ, यसकारण आज म यो चक्र सुदर्शन चक्र तिम्रो लागि छोडेर जाँदैछु, यसले तिमीलाई रक्षा गर्नेछ। भगवान श्री हरि जानुभयो। एक दिन द्वादशीको दिन थियो, टुप्लुक्कै दुर्वासा ऋषि आइपुग्नु भएछ। दुर्वासा ऋषि आउनुभयो द्वादशीको दिन ब्राह्मण भोजन गराउने अम्बरीश राजाको बानी नै थियो। भोजन गराउँछु भनेर भनिहाल्नुभयो अम्बरीश राजाले। यता दुर्वासा ऋषि स्नान गर्न जानुभयो, आउन विलम्ब भयो। विलम्ब भए पश्चात यता सबै गुरुहरूले भने, सबै ब्राह्मणहरूले भने, भगवान श्री हरिको जो श्री ठाकुरजीलाई स्नान गरेको गङ्गाजल जुन छ त्यो चरणामृतलाई पान गर, कुनै दोष लाग्दैन भनेर चरणामृत पान गर्न लगाउँदै थिए। टुप्लुक्कै दुर्वासा ऋषि आइपुग्नु भएछ। दुर्वासा ऋषिलाई क्रोध आयो, मलाई बोलायो बोलायो, पहिले आफै खाएछ भन्ने लागेछ। शिरको जटा भुइँमा बजारेर कालकृत्य नामको दैत्य प्रकट गर्नुभयो। त्यो कृत्य अगाडि अगाडि बढ्दै जाँदा सुदर्शन चक्रले त्यसको अन्त्य गरेर दुर्वासा ऋषिको पछि पछि लाग्यो। भाग्दै भाग्दै ब्रह्मलोक पुग्नुभयो। ब्रह्माजीलाई भन्नुभयो मलाई बचाउनु बचाउनु। ब्रह्माजी भन्नुहुन्छ केबाट बचाउनु? सुदर्शन चक्रबाट। ब्रह्माजीले भन्नुभयो मेरो बसको कुरा छैन, जाऊ भाग यहाँबाट। दौडेर पुग्नुभयो भगवान शङ्कर भएको ठाउँमा, कैलाश पर्वत। भोले बाबालाई भन्नुभयो मलाई बचाउनुहोस् प्रभु। केबाट बचाउने? सुदर्शन चक्रबाट। लु हुँदैन, जाऊ यहाँबाट भाग। कहाँ जाउँ त? श्री नारायणको समक्ष जाऊ। भगवान श्री हरिका चरणमा गएर दुर्वासा मुनि भन्नुहुन्छ प्रभु मलाई बचाउनुहोस्। केबाट? हजुरकै सुदर्शन चक्रबाट। भगवान नारायण भन्नुहुन्छ मेरो बसको कुरो छैन। अब दुर्वासा ऋषि भन्नु त्यसो भए कहाँ जाने त म? अहम भक्त पराधीनो, म त मेरो भक्तको बसमा छु, तिमी उही अम्बरीश राजा कहाँ जाऊ, तिम्रो कल्याण हुन्छ भन्नुभयो। तब पुरा एक वर्षपछि अम्बरीश महाराज समक्ष दुर्वासा मुनि पुग्नुहुन्छ। दुर्वासा मुनिले स्तुति गरेर सुदर्शन चक्रलाई शान्त गराउनुहुन्छ र एक वर्षपछि ब्राह्मण भोजन गराउनुहुन्छ। सकेसम्म ब्राह्मण भोजन द्वादशीको दिन गराउनु भनेर भनिएको छ। त्यो पनि गराउन सक्नुहुन्न भने एउटा भोकोलाई भोजन गराउनु, त्यो पनि सकिँदैन कुनै जीव जन्तुलाई भोजन गराउनु। हाम्रो यहाँ तिजमा दर खान जाने चलन छ कि छैन? छ? एकचोटि सबैले भन्नु त राधे राधे, अझ प्रेमले भन्नु राधे राधे। तिजमा दर खान जाने चलन छ एक महिना अगाडिदेखि? आजकलका केटाकेटीलाई तिज भनेको के हो भनेर सोध्यो भने एक दिन फुपूको घरमा खाने, एक दिन मामाको घरमा खाने, एक दिन दिदीको घरमा खाने, एक दिन फुपाजुको घरमा खाने, सबैलाई सोध्नुपर्छ। फलानाको घरमा, उसको घरमा, उसको घरमा खाना खान जाने, तिज भनेको त्यही हो भन्छन्। एक महिना अगाडिदेखि तिज लाग्छ, दर लाग्छ है। क्यालेन्डरमा लेखेको छ त दर खाने दिन छैन? छ? अनि त्यहाँ लेखेको छैन त एक महिना अगाडिदेखि खाने भनेर छ? ल भन्नुहोस् त। अब एक महिना अगाडिदेखि दर खाएको छ, खाएको छ, फलानाको घरमा, उसको घरमा, धन हुनेले त खुवाउँछ, नहुनेले के गर्छ? एक दिन आफ्नो चेलीबेटीलाई बोलाएर घरमा खुवाउने दिन त लेखेकै छ त पात्रोमा। दसैँमा टिका लाउने दिन भनेर लेखेको छ? छ नि? एकचोटि भन्नु राधे राधे। टिका लाउने दिन भनेर लेखेको छ कि छैन? अब एक महिना अगाडिदेखि टिका लाउने हो, अनि दर चाहिँ किन खान जाने त एक महिना अगाडि? त्यो खाइराखेको मान्छेलाई जति खुवाउनुहोस् उसको मन कहिले सन्तुष्टि हुनेवाला छैन। ढुक्क हुनु होला। नखाएको भोकोलाई खुवाएर हेर्नुहोस् त आशीर्वाद कति दिन्छ, कति आशीर्वाद दिन्छ। एउटा बाध्यताले नगर्नुहोस्, खुसी उत्साहले गर्नुहोस्, उमङ्गले। के त्यो विकृति भयो नि, एक महिना अगाडिदेखि दर खाने भनेको छ, ओहो घरमा त्यति गाह्रो छ, गयो आज उसको आज त्यसको आज त्यसको। जब हामी सबैले नै संस्कृतिलाई संरक्षण गर्नेमा लागेका छौँ भने त्यसले त विकृति हुन्छ। यसकारण बरु त्यो समय कहीँ कहीँ यस्ता स्थानमा गएर भोजन गराउनु जहाँ आवश्यकता छ। यो संसारमा भोकै मान्छे पनि त छन्, त्यति मात्र यहीँ वरिपरि घुम्यो भने भेटिन्छ। एकजना आमा खुजुनाबारीबाट मैले उद्धार गरेर लगाएको थिएँ कि खुजुनाबारीबाट, उहाँको आफन्त यहाँ पनि हुन सक्नुहुन्छ होला, अन्यथा नलिनु होला, म नाम लिनेवाला छैन। खुजुनाबारीबाट उद्धार गरेर लगेको थियो आमालाई। यो 4 वर्ष अगाडिको घटना। आश्रममा अहिले 150 जना हुनुहुन्छ। सडकमा भेटिएका महिलाहरू, आमाहरू, बुवाहरू, बच्चाहरू बस्नुहुन्छ क्या मसँग। मैले अस्ति पनि भने नि, हजुर जस्तै 90 वर्षको आमाले पनि आमा भन्नुहुन्छ। र त्यहाँ आश्रममा यहाँ खुजुनाबारीबाट एकजना जानुभएको थियो, इलाका प्रहरीले हामीलाई पुर्याइदिनु भएको थियो आश्रममा। 4 वर्ष बस्नुभयो। 4 वर्षपछि जब मृत्यु भयो, अन्त समयमा उहाँको पुकार बडो नराम्रो थियो कि सबै आफन्त थिए। यो होइन कि उहाँको आफन्त थिएन, होइन, थिए। उहाँको मानसिक अवस्था ठिक थिएन, मानसिक रोगी हुनुहुन्थ्यो, घरै बस्न नचाहने, हिँडेको हिँडै गर्ने, दिक्क लागेर छोडिदिएका होलान् घरका परिवारले पनि सायद। एक दिन भाइटिकाको दिन थियो, मलाई याद छ अहिले पनि। भाइटिकाको दिनमा भाइटिका लगाउन धेरै भाइहरू दाजुहरू आउनु भएको थियो। ल माताजी आज टिका लगाउने भनेर भाइटिका लगाउन ठिक्क परेको, खुजुनाबारीको आमा त भाग्नुभयो रे आश्रमबाट भन्नुभयो। ल अहिले भाइटिका नलाउ, बेलुकासम्म साइड छ, आज त म जान्छु पहिले खोज्न भनेर खोज्दै जाँदा एक ठाउँ पुग्नु भएछ। खुजुनाबारी जाने गाडी कहाँ पाउँछ भनेर सोध्दै हुनुहुँदो रहेछ। आफन्त सबै थिए उहाँका, छोरा छोरी, दाजु भाइ दिदी बहिनी। पछि भेट्यौँ। जब उहाँको मृत्यु भयो अनि बल्ल चिनजानुभयो। किन उहाँका आफन्त सबैलाई थाहा थियो कि उहाँ आश्रममा हुनुहुन्छ, ल्यायो भने आफत हुन्छ घरमा भन्छन् क्या आफन्तलाई पनि। यही हो कि मान्छेले जबसम्म काम गर्न सक्छ, जबसम्म उसभित्र शक्ति छ, अघि भर्खर भने नि मान छ, प्रतिष्ठा छ, इज्जत छ, तब मात्रै मान्छेले मान्छेलाई मान्छ, होइन भने मानवतै सकिसकेका छ। बुझ्नुभयो नि? मान्दैन। त्यही छोरोलाई आमा घृणा लाग्न लाग्छ, त्यही आमाले आफ्नो जुठो खुवाएर हुर्काएको छोरोलाई आमा घिन लाग्न लाग्छ बुढेसकाल लागेपछि, फोहोरी बहिन भन्छ। त्यही छोरी त्यही बुहारी। बडो कष्ट छ यो जीवनमा। हेर्नुहोस्, उत्तरार्ध के छ कसको, कसलाई के थाहा, भविष्य त देखेको छैन नि कसैले पनि, छ र? कसैको भविष्य थाहा छैन कि भोलि मेरो के हुन्छ। आजको धनपति भोलि रोडमा आएर रोडपति बन्न सक्छ नि, उसको भविष्य के थाहा। आज धन छ भन्दैमा आनन्दले बस्न पनि सकिन्न कि भोलि एक मिनट आग लागि भयो भने भोलि रोडमा आइपुग्नुपर्छ, यो उनको हातमा छ। त्यही भएर धन्यवाद भन्नुहोस् कि भगवान्लाई, धन्य छ, सब चिज राख्नु भएको छ भगवान्ले, सब दिनुभएको छ, सब पुर्याउनु भएको छ, भोको राख्नु भएको छैन। यसकारण जीवन प्राप्त जुन छ नि बडो सुन्दर पाउनु भएको छ। हजुरहरू भोजन गर्न निकालेको चामलबाट एक मुठी चामल छुट्याउने गर्नु, कसलाई? भोकोलाई। हजुरले पनि भोको बस्नु पर्दैन र त्यो भोको लागि पनि अन्न एक वर्षमा त एक बोरा हुन्छ, एक वर्षमा एक बोरा हुन्छ, तर थाहा नपाई थाहा नपाई एक बोरा बन्छ। त्यो एक बोरा चामल पनि कोही भोकोले प्राप्त गर्यो, त्यस्ता आश्रमहरूमा, त्यस्ता गुरुकुलहरूमा, त्यस्ता गौशालाहरूमा लगेर वर्षको एक बोरा चामल दान गर्नुभयो भने पनि त्यो पुण्य प्राप्त गर्नुहुन्छ के हजुरहरूले। आवश्यकता कहाँ छ त्यहाँ दिने हो, आवश्यकताभन्दा बाहिर अनावश्यक खर्च नगर्नुहोला, विकृति हुन्छ क्या। एक महिना अगाडिदेखि पैसा नभए पनि ऋण खोजेर भए पनि खुवाउने, अनि आमाहरूलाई पनि मेरो अनुरोध छ, हजुरहरू आमाहरू धेरै हुनुहुन्छ यहाँ, आमाहरूलाई एउटा अनुरोध के छ भने जहिले पनि घरकी बुहारीलाई नै प्रेम गर्नुहोला अलि धेरै। घरमा जसले सेवा गरिरहेछ नि त्यही बुहारीलाई अलि बढी माया गरिदिनु होला। बोली नै त चाहिएको छ, अरू के दिनुपर्छ र? त्यही बोली मिठो बोलिदिनु होला। कहिलेकाहीँ वृद्ध भत्ता आएकोबाट 100 रुपियाँ चटपटे खान ला भनेर दिनु होला, त्यतिमै खुसी हुन्छन्। बुझ्नुभयो? किनभने नि बुढेसकालमा नि त्यो एकछिन आएर माइत आउने छोरीले मिठो बोली भन्दैमा तातो पानी तताएर दिने तिनी होइनन्, हजुरको डाइपर फेर्ने, दिसा पिसाब सोर्ने त्यही बुहारी चाहिन्छ। बुझ्नुभयो नि? मिठो बोलिदिनु। त्यही भएर प्रेम गर्छन्, सबैले गर्छन्। उहाँले पनि आफ्नो आमालाई पीडा लाग्छ नि त, कसैले नराम्रो गरेको देख्यो भने। छोरीहरू माइत जानुहुन्छ नि, जब माइत जाँदा के भाव लिएर जानुहुन्छ भने मेरो भाउजूले, मेरो बुहारीले मेरो आमा बुवालाई बडो प्रेम गरून् भन्ने चाहना सबैको हुन्छ नि, हो कि होइन? हुन्छ। त्यस्तै हजुरका पतिदेवका दिदीबहिनीलाई पनि त्यस्तै हुन्छ क्या, बुझ्नुभयो नि? हजुरको सासू ससुराका छोराछोरीलाई पनि त्यस्तै हुन्छ। हजुर आफ्नो आमा बुवालाई जस्तो महसुस गर्नुहुन्छ, उसको पनि त मातापिता नै हो। हजुरलाई हुर्काउँदा जति हजुरका मातापितालाई कष्ट भयो, हजुरको पतिदेवलाई हुर्काउँदा पनि त्यति नै कष्ट भयो। यहाँ कुनै अन्तर छैन। यो भावना मनमा राख्नुहोला, भेदभाव बिल्कुल नगर्नुहोस्। यो जन्म पाउनु भएको छ, अर्को जन्म बुहारी छोरी यो त्यो फलानु बन्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन। यही जन्म हो, यो जन्म सकियो त कहाँ पुगिन्छ मलाई पनि थाहा छैन। जानेले ठेगाना दिएर गएन, फोन नम्बर दिएर गएन, है कहाँ पुग्यो पुग्यो थाहा छैन, गयो त गयो सकियो। अनि कति बेला जान्छ त्यो पनि थाहा छैन, भरे बेलुका नै प्राण जानु छ कि त्यो पनि थाहा छैन। त्यही भएर जिन्दगी प्राप्त गर्नु भएको छ, हेर्नुहोस्, सत्कर्ममा लगाउनु। जीवन समय सबैको लागि कहाँ मिल्छ र? हाम्रो चाहनाले यो जिन्दगी प्राप्त हुने होइन नि। म मान्छे बन्छु भनेर बन्न पाइने हो र? होइन। भगवान्ले बनाएर पठाइदिनु भयो, बडो अहो भाग्य हो हाम्रो। त्यही भएर जीवन सधैँ मिठो बोल्नुहोस्, सुन्दर व्यवहार बनाउने कोसिस गर्नुहोस्। सक्नुहुन्न भने चुप बस्नुहोस्, बुझ्नुभयो नि? सकिँदैन भने के गर्ने? चुप बस्ने, मौन। मौनता यति ठुलो शक्ति हो। विद्वानहरूको भिडमा गएर एउटा मूर्खले पनि चुप बस्यो भने त्यो पनि विद्वान हुन्छ, हो कि होइन? तर बोल्यो भने थाहा हुन्छ कि यो मूर्ख हो। यसकारण मौनतामा धेरै ठुलो शक्ति छ। बरु केही सकिँदैन भने चुप लाग्न त सकिन्छ नि। यसकारण बोल्दा मिठो बोलौँ। जुन दिन बोल्छु भन्दा बोल्नै सकिन्न, फेरि सकिएको दिन। बोलिँदैन पापी मन राम राम बोल,
बोलिदेला पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिदेला पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
बाँचुन्जेल मिठो बोल्नै बोल्नै चाहेन।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन।
बाँचुन्जेल मिठो बोल्नै बोल्नै चाहेन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
मरेपछि एक शब्द नि बोल्नै पाएन।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
सबैले मिठो मिठो तालीको साथमा।
जय हो।
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो।
बाँचुन्जेल राम्रो बोल्न मोटो घाटो होस्।
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो।
बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो होस्।
मरेपछि तिमी हामी सबै माटो हो।
मरेपछि तिमी हामी सबै माटो होस्।
घमण्ड र अहंकार नगर परानी।
घमण्ड र अहंकार नगर प्राणी।
जति मै हुँ भने पनि हुन्छ खरानी।
जति मै हुँ भने पनि मै हुँ खरानी।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बाँचुन्जेल मातिएर बोल्यौ झर्केर।
बाँचुन्जेल मातेर बोल्यौ झर्केर।
बाँचुन्जेल मातिएर बोल्यौ झर्केर।
बाँचुन्जेल मातेर बोल्यौ झर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
धनी मानी नहिन धेरै नक्कल पारेर।
धनी मानी नहिँड धेरै नक्कल पारेर।
कसले लाग्यो र सम्पत्ति पोको पारेर।
कसले लग्यो सम्पत्ति पोको पारेर।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम।
जय हो। जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन सीताराम भगवान को श्री कृष्णचन्द्र भगवान को
जय हो। जय हो।
आउनुहोस्, अगाडि प्रसङ्गमा प्रवेश गरौँ। भगवान श्री रामको चरित्रको वर्णन छ अगाडि। अगाडि उनैको वंशमा जो भगीरथी गङ्गा यस भूमिमा, यस धराधाममा पाल्नुहुन्छ, उहाँकै वंशमा दिलीपका पुत्र भगीरथले जसले प्रयास गरेर गङ्गा ल्याउन सफल हुनुभएको थियो, गङ्गाजीको स्पर्शबाट सगरका 60,000 पुत्रहरूको उद्धार भएको थियो। यिनकै वंशमा एक खटवाङ नामका राजा हुनुहुन्छ। खटवाङका पुत्र दीर्घबाहु भए, दीर्घबाहुका पुत्र भए रघु, रघुका पुत्र भए अज, अजका पुत्र थिए दशरथ। दशरथ महाराजका पुत्र थिएनन्। पुत्र कामेष्टि यज्ञ गर्नुहुन्छ। तीन पत्नी थिए, एकको नाम कौशल्या, अर्की सुमित्रा र अर्की कैकेयी, तीनवटी रानी। तिनै रानीबाट सन्तान भएनन् र पुत्र कामेष्टि यज्ञ गर्दा उहाँकै वंशमा भगवान स्वयं नारायण रामको रूपमा र शेष नाग भगवान लक्ष्मणजीको रूपमा शङ्ख र चक्र अवतार गरेर भरत र शत्रुघ्न गरेर यस धराधाममा राम, लक्ष्मण, भरत, शत्रुघ्न यो धराधाममा पदार्पण हुन्छ। बोलो श्री रामचन्द्र भगवानको र यो कुन दिन भन्दा पर्सि हामी जुन दिन यो कथालाई के गर्छौँ, विश्राम गर्छौँ।
जय हो।
रामनवमीको दिनमा भगवान यस धराधाममा प्रकट हुनुहुन्छ। भगवान राम यो धराधाममा आउने बित्तिकै भगवानको स्वरूप चरित्र कस्तो छ रे भने अत्यन्त निर्मल। भगवान रामको चरित्रको वर्णन यहाँ तुलसीदासजीले बडो सुन्दर भाव व्यक्त गर्नुभएको छ, जुन बरडौ रघुवर विमल जसु जो दायक फलचारी भनेर हनुमानजी महाराजलाई स्तुति गर्ने हनुमान चालिसामा हामी श्रवण गर्न पाउँछौँ, जहाँ हनुमानजीको भन्दा बढी प्रशंसा भगवान रामको पाइन्छ। किन? जहाँ राम त्यहाँ हनुमानजी महाराज। दुनिया चलेना श्री राम के बिना, राम भी चलेना श्री हनुमान के बिना। भगवान राम पनि स्वयं हनुमानजीलाई त्यति धेरै मान्नुहुन्छ, आफ्नो भाइ भरत समान मान्नु भएको छ हनुमानजी महाराज। जहाँ नित्य हनुमान चालिसाको पाठ गर्नुहुन्छ, हजुरहरू गर्नुहुन्छ? कोही हुनुहुन्छ हनुमान चालिसा पाठ गर्ने? हेरौँ त, ल हेरौँ कतिजनाले हात उठाउनु हुँदो रहेछ। जय जय होस्। बोल्नुहोस् हनुमन्तजी महाराजको
जय हो।
नित्य हनुमान चालिसा पाठ गर्यो भने के हुन्छ अरे थाहा छ? होए सिद्धि साक्षी गौरीसा, सिद्धि प्राप्त हुन्छ अरे। अनि को छ त यसको साक्षी भन्दा गौरीको अधिपति हनुमान, गौरीको अधिपतिको भगवान शङ्कर, शङ्कर स्वयं साक्षी बस्नुहुन्छ अरे। सिद्धि प्राप्त हुन्छ अरे जो नित्य हनुमान चालिसा पाठ गर्दछ। भूत प्रेत निकट नहीं आवे, हनुमानजीको नाम मात्र सुन्यो भने पनि भूत प्रेत छेउछाउ पनि पर्दैन अरे। यस्तो दिव्य हनुमान चालिसा छ जो हनुमानजी महाराज आज पनि यो धरतीमा विराजमान हुनुहुन्छ। आज पनि अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवी जति दिनसम्म राम नाम यो धरतीमा छ तबसम्म म यहीँ बस्छु भनेर बस्नु भएको छ अदृश्य रूपमा। हनुमानजी यहीँ हुनुहुन्छ, कति ठाउँ त दर्शन पनि प्राप्त गरिसक्नु भएको छ। यसकारण जब भगवान राम यो धरतीमा आउनुभयो रे तब मङ्गल नै मङ्गल भएर आउनु, सुन्दर आनन्द ल्याउँ। स्वयं भगवान रामको जन्म, कृष्णको जन्म अब हामी एकैछिन पछि प्रवेश गर्दैछौँ। स्वयं भगवान रामलाई अब हामी पुकारौँ। श्री रामचन्द्र भगवानको
जय हो।
ओ मंगल भवन अमंगल हारी, द्रवहु दस अजर बिहारी। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजर बिहारी। राम सिया राम।
सबैले मिठो मिठो तालीको साथमा
बोलो सिया बल रामचंद्र को।
जय हो।
जय श्री राम।
ओ धीरज धर्म मित्र अरु नारी, आपद काल परखिए चारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। ओ सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सीताराम भगवान को
जय हो।
आज भगवान श्री रामचन्द्र प्रभु यस धराधाममा प्रकट हुनुहुन्छ। भगवान शङ्कर दर्शनको लागि आउनुहुन्छ। काग भुसुण्डीजी कागको कौवाको रूपमा आउनुहुन्छ, दर्शन प्राप्त गर्नुहुन्छ। अब रामकथा बडो सुन्दर छ, तर छोटकरीमा बताउँछु। भगवानको यज्ञोपवीत संस्कार हुन्छ। 64 दिनमा 64 विद्या हासिल गरेर फर्किएर आउनुहुन्छ। गुरु विश्वामित्र आउनुहुन्छ, भगवान राम र लक्ष्मणलाई लिएर जानुहुन्छ। मार्गमा ताडकाको उद्धार गर्नुहुन्छ, मारिचलाई बाण प्रहार गरेर समुद्रमा खसाल दिनुहुन्छ। अघि बढ्दै जानुभयो, जनकपुर प्रस्थान गर्न लाग्दा मार्गमा अहिल्या पत्थर भएर बसेकी छिन्, गौतम ऋषिकी पत्नी। इन्द्रले छल गरेर गौतमको रूपमा आएर उनको कक्षमा प्रवेश गर्छन् र निस्किन लाग्दा गौतम ऋषिले देखेर श्राप दिनुहुन्छ, तैँले मलाई छल गरिस् भनेर पत्थर बनाइदिनु भयो। त्यो पत्थरलाई भगवान रामले चरण स्पर्शले स्त्री बनाएर सुन्दर दिव्य भगवानको धाम प्राप्ति गर्नुहुन्छ। अघि बढ्दै जानुभयो, जाँदा जनकपुर धाम प्रवेश गर्नुभयो। जनकपुर धाममा पुगेपछि जति पनि सीतामाताका सखीहरूले देख्छन्, सीतामाताका सखीहरू 16,100 थिए अरे। र यिनै सखीहरूले रामलाई देखेर मोहित हुन्छन्। भगवान कृष्ण बनेर आउँदा यिनै सखीहरूलाई भगवानले पत्नी स्थान दिनुहुन्छ। र यहाँ सीतामाता समक्ष धनुषतोड यज्ञमा सामेल हुनुहुन्छ भगवान राम। गुरुको आदेशमा जब गुरुलाई दर्शन गर्न जानुभयो धनुष तोड्नलाई, गुरुदेवले आशीर्वाद दिनुभयो, सुफल मनोरथ होए तुम्हारे, राम लखन सुनि भए सुखारे। बडो प्रेमले आशीर्वाद कृपा दिनुभयो। भगवान राम आउनुभयो, धनुष तोड्नुभयो अनि पत्रिका पठाइयो समाचार अयोध्यामा विवाहको लागि जन्ती लिएर आउनु भनेर। दुला पुगिसके पहिले बेहुलीको घरमा। यस्तो कहीँ जन्ती छ देख्नु भएको छ? पहिले नै बेहुला दुलैको घर पुगिसके अनि बल्ल जन्ती हिँडे उहाँबाट। यति लामो बारात, यति लामो ठुलो जन्ती थियो अरे कि अगाडि बस्नेलाई सोध्थे रे, दुला खै दुला खै। अब लाज हुन्छ, पहिले ससुराली गइसके कसरी भन्नु, पछाडि छन् पछाडि छन् भन्थे रे, पछाडिकाले अगाडि गइसके अगाडि गइसके भन्थे। बल्ल बल्ल जनकपुर आइपुग्नुभयो। आइपुगेपछि धुमधाम विवाह भयो, 4 दाजुभाइको 4 दिदीबहिनीसँग। फेरि 1 वर्ष पुरा बस्नुभयो भगवान राम, विदाई गर्नुभयो। विदाई लिएर 13 वर्षसम्म अयोध्या बसेपछि कान्छी महारानी कैकेयीको आदेशमा वन प्रस्थान गर्नुहुन्छ। राम लक्ष्मण र सीताजी पुर्याउन जानुभयो।
दशरथजीका मित्र आर्य सुमन्त्र पुर्याउन जानुभयो, आफ्नो देशको अन्तिम बिन्दुसम्म पुर्याएर छोडेर आउनुहुन्छ। त्यहाँ केवटसँग भेट हुन्छ। केवटले नौकामा चढाउनुभन्दा अगाडि भगवान रामको चरण प्रक्षालन गरेर पान गर्छन् अनि केवटले त्यो नौकामा चढाउँछन्, पार तराउँछन्। पारी अगाडि चित्रकूट पुग्नुहुन्छ। चित्रकूटमा यता राम वियोगमा दशरथजीले प्राण त्याग गर्नुभयो। भरतजी मामा घर जानुभएको थियो, बोलाइयो। भरतजी आउनुभयो, पिताजीको दाह संस्कार गर्नुभयो। भगवान रामलाई लिनलाई चित्रकूट पुग्नुहुन्छ। भगवानले खडाउ दिएर पठाउनुभयो चरण पादुका। त्यही चरण पादुका राखेर राज्य गर्नुभयो भरतजीले। त्यही समयमा दण्डकारण्य नाम गरेको वनमा पुगेपछि शूर्पणखा आउँछिन्, रामलाई देखेर मोहित हुन्छिन्, विवाह गर्न खोज्छिन्। भगवान रामले लक्ष्मणजी समक्ष पठाइदिनु भयो, नाक कान काटेर शूर्पणखालाई कुरूपा बनाएर पठाइदिनु। रिसाएर आफ्नो दाजु खरदूषणलाई भन्छिन्, उता दाजुहरू आएर युद्ध गर्छन्, सबैको अन्त्य गरिदिनु भयो भगवान रामले। फेरि पुग्छिन् लङ्कामा। लङ्कामा गएर भन्छिन्, तिम्री पत्नी के राम्री छ र? साँच्चीकै राम्री कोही छ त त्यो रामकी पत्नी सीता छ। यसरी कुरा लगाएपछि रावण आउँछ हरण गर्नलाई, सीता हरणको लागि। यता भगवान रामले साँच्चीकै सीतालाई अग्नि समक्ष पठाइदिनुहुन्छ र छाया सीता घरमा राखेर सुनको मृगको पछि पछि भगवान जानुभयो। त्यो सीतालाई रावणले हरण गरेर लान्छन्। लगेर राम खोज्न निस्किनुहुन्छ लक्ष्मणजीको साथमा। हनुमानजी महाराजसँग भेट हुन्छ, सुग्रीवजीसँग भेट हुन्छ। दर्शन दिन जानुभयो, सबरीको घरमा जुठो बहेर खानुभयो। अघि बढ्दै जानुभयो, जाम्बवन्तसँग मित्रता गाँच्दै अगाडि बढ्दै गएर समुद्रको तटमा जटायु बाटोमा प्राण त्याग गर्ने बेला जटायुले आदेश दिन्छन् कि रावणले लगेको छ भन्ने थाहा हुन्छ। जटायुको दाह संस्कार भगवान रामले आफै गर्नुहुन्छ। संसारमा कति भाग्यमानी पक्षी होला जसको अन्तिम संस्कार भगवानले गर्नुभयो। कति भाग्यमानी होला त जटायु। जटायुको दाजु थियो समुद्रको तटमा, उसले खान तयार भएको थियो, तर राम राम भनेको सुनेर सबै प्वाखहरू पलाउँछन्, उसले पनि सहायता गर्छन्। धेरै टाढासम्म हेर्न सक्ने क्षमता हुन्छ उसको। तब हनुमानजी महाराज जानुभयो, लङ्का दहन गर्नुभयो, सीता मातालाई औँठी प्रदान गर्नुभयो, समाचार लिएर आउनुभयो। भगवान राम यता गएर युद्ध गर्नुभयो र धेरै युद्ध पश्चात लक्ष्मणजीलाई बाण प्रहार भयो। हनुमानजीले उपचारको लागि पर्वतै बोकेर जानुहुन्छ। फेरि रावणको अन्त्य पश्चात आज अग्नि महाराज समक्षबाट सीता मातालाई फिर्ता लिएर आउनुहुन्छ र आएर अयोध्या लाग्नुभयो। जति राज्य गर्नु थियो कर्म सकेर पुनः साकेत धामको प्राप्ति गर्नुहुन्छ। कल्पकोटी लगी जाई न गाई रे के रामकथा एकछिन होइन, कोटी कोटी गाए पनि सकिनेवाला छैन। सबैले एकपल्ट भन्नु जय श्री राम, राधे राधे।
राधे राधे।
आउनुहोस् अब कृष्ण चरित्रतर्फ प्रस्थान गरौँ। परीक्षित महाराजले अब सोध्नुभयो कृष्ण चरित्रको वर्णन गराइदिनु भनेर। परीक्षित महाराज सोधे पश्चात शुकदेव स्वामीले अब कृष्ण चरित्रको वर्णन गर्नुहुन्छ। एकपटक उग्रसेनका पुत्र थिए कंस, यति धेरै दुष्ट यो पृथ्वीमा अत्याचार गरिरहेका थिए। तब पृथ्वी माताले सहन गर्न नसकेर गाईको रूप धारण गरेर देवलोकमा जानुभएछ। देवलोकमा गएर भन्न लाग्नुभएछ, मलाई यी ठुल्ठुला पहाड पर्वत भारी लाग्दैन, तर एउटा दुष्ट जन्म्यो भने बडो गाह्रो हुन्छ, सहनै सक्दिनँ, के गरौँ म, के गरौँ भन्नुभएछ। को छ त दुष्ट भन्दा उग्रसेनको पुत्र कंस। त्यति बेलै आकाशवाणी भएछ, चिन्ता नगर, म देवकीको आठौँ सन्तान भएर आउनेछु र कंस वध गर्नेछु। बरु जति पनि ऋषिगण छन्, देवताहरू छन्, सबै तिमीहरू गएर वृन्दावन ब्रजधाममा गएर ग्वाल बाल मोर बन्दर गोप गोपी भएर बस भनेर आदेश दिनुभएछ। सबै देवी देवताहरू बडो प्रसन्न भए, मृत्युलोक आउन पाउने भयौँ, मृत्युलोक आउन पाउने भयौँ। सबै प्रसन्न भएर गए। यता गौमाता रूपी पृथ्वी आउनुभयो, यता महाराज कंसले आफ्नी बहिनी देवकीको अब धुमधाम विवाह गर्दैछन्। धुमधाम विवाह गराएर अब हाम्रो कथामा पनि लिएर आउँदै हुनुहुन्छ। यो अलिअलि बाटो चाहिँ खाली राख्नुपर्छ, पछाडि पछाडि सर्नुपर्छ है, थोरै थोरै। आफ्नी बहिनी देवकीको विवाह वसुदेवजी महाराज समक्ष आज आफ्नो मित्र विवाह गराउन तयार गरिसक्नु भएको छ र कसरी भगवान यो धराधाममा आउनुहुन्छ अब यो छटालाई हामी दर्शन गर्दैछौँ। दिव्य विवाह गराउँदै आज स्वयं हाम्रो कथामा आउँदै हुनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको
जय हो, जय हो, जय हो।